यो हामी यहाँ अहिले के छ भने जग्गा राम्रो राम्रो सम्माक बारीहरूमा घर त ढिकमा आरसिसी पिलरमा त भित्ता लगाएर बनाए पनि हुन्छ नि। बारी बचाउनुपर्छ। बारी सिद्धिसकेको छ, ढिक मात्रै बचिरहेको, जङ्गल बचिरहेको छ। प्रत्येक आर्थिक वर्षमा 10 करोडको बाटोको बन्ने निर्णय भयो भने त्यो टेन्डर हुन्छ। त्यो आर्थिक मसान्तभित्र त कुनै पनि मानेमा 3 महिनाको टाइम हुन्छ, सिलिङ हुन्छ काम समय। 3 महिनामा केही भइभरि आयो 15 दिन 20 दिन बढाउने हुन्छ। त्यस्तो भइभरि आयो भने फेरि अरू 20 दिन बढाउला, त्यसपछि नभए भने जरिवानाको व्यवस्था छ त्यहाँ। तर यहाँ केही पनि हुँदैन, यहाँ सरकारले गर्दैन, कर्मचारीले गर्छ, सरकारले भन्नुपर्ने अहिले भएका ब्युरोक्रेट्सहरूलाई गर्दैन। यो सबभन्दा नेपालको विकासमा पछाडि पर्ने काम भनेको यो कारण हो। सुन्तला नयाँ दृष्टिकोणले न सरकारले सोच्यो न यहाँका कोही व्यक्तिहरूले सोचे। अझ सुन्तला मर्न लाग्यो, रोग लाग्यो, किन लाग्यो त? त्यसबारे अनुसन्धान गरौँ। कृषक त मार्न छ नि सारा, हेर्नु यसपालि हेर्दा सुन्तलै फलेको छ। त्यसमा कसको सरकार न सरकार ध्यान पुग्यो न गएका नेताहरू, अहिलेसम्म पूर्व नेताहरूको ध्यान पुग्यो। त्यस कारणले सुन्तला खेती भयो, जुन जुन खेती लागेको छ त्यो खेती हो भने तुरन्तै त्यसलाई पब्लिकलाई त्यो ग्यारेन्टी गरिदिनु पऱ्यो, क्षतिपूर्तिको व्यवस्था गरिदिनु पऱ्यो। गर्न सकिनँ भने धेरै कुरा नगर्ने, जति सकिन्छ त्यति कन्भिन्स बताउने, म यो काम हो, योभन्दा म गर्न सकिनँ भनेर झुट नबोल्ने। हाम्रो के भन्छ झुटै झुट बोल्ने कुरा भयो, धेरै झुट नबोल्ने, जति सकिन्छ त्यति काम गरिदिने र गफ पनि नलगाउने। नमस्कार, मेरो नाम धनेन्द्र कार्की। यसपालिको चुनावमा मलाई यो क्षेत्र नम्बर 1, गुल्मीको क्षेत्र नम्बर 1, प्रदेश नम्बर 2 बाट नेपाली काङ्ग्रेसले मलाई प्रदेश सभाको सदस्यमा टिकट दिएको छ र म चुनावमा जनतासँग भोट माग्दै हिँडिराखेको छु। मसँग केही मेरा प्रोग्रामहरू छन्। एउटा मेरो कृषि क्षेत्रमा अत्याधुनिक कृषि प्रणाली, जुन हाम्रा बारीहरू बाँझा हुँदै गएका छन्, खेतहरू बाँझा हुँदै गएका छन्, त्यसलाई अत्याधुनिक प्रणालीद्वारा सिँचाइ भएको ठाउँमा सिँचाइ, बर्खे पानीबाट हुनेलाई बर्खे पानी र खेतीको जुन बारीको अवस्था छ त्यसलाई त्यही किसिमको माटो सुहाउँदो खेती लगाउने र त्यसलाई अत्याधुनिक प्रणालीद्वारा जाने, जसले गर्दा युवाहरू छन् हाम्रा विदेश जान नपरोस् अबको युगमा भन्ने मेरो एउटा त्यो सोचाइ छ। अर्को चाहिँ रिडीदेखि रेसुङ्गासम्म धार्मिक पर्यटकीय स्थान बनाउने, देशैभरिको ठुलो रिडी हाम्रो धाम हो र रेसुङ्गा पनि ठुलो धाम हो र यसले बिचलाई जोडेर धार्मिक पर्यटक विश्वभरिका हिन्दूहरू यहाँ आउने बनाउने एउटा मेरो त्यो योजना छ। अर्को चाहिँ यो जहाँ जहाँ पानी मान्छे विभिन्न टापुहरूमा मान्छे बसेका छन्, त्यो टापुमा पानी छैन, लिफ्टिङ पानीको जहाँ जहाँ स्रोत भएसम्मको लिफ्टिङ पानीको व्यवस्था गरेर जनतालाई पानी पिलाउने खुवाउने मेरो इच्छा छ एउटा। अरू चाहिँ विकासका कामहरू जुन भइरहेका बाटा छन्, काम छन्। हाम्रो के छ भने ठेक्कापट्टामा 6 महिनामा सक्न पर्ने काम 2 वर्षसम्म नगर्ने। यसलाई जनताले मलाई अभिमतद्वारा विजय गराउनु हो भने, जनताको मतद्वारा विजय गराउनु हो भने ठेकदारको जुन पिरियड हो त्यो काम पिरियडमै सक्नुपर्ने, अन्यथा विलम्ब शुल्क लगाएर पब्लिक उठाएर भए पनि म चाहिँ मैले त्यो काम द्रुततर गराएँ भने विकासमा यत्रतत्र छरी बजेट भयो, प्रत्येक वर्ष आएको छ, दुःख भइरहेको छ, त्यसलाई पनि मैले त्यो एउटा मेरो योजनामा राखेको छु। र उद्योग त्यति हाम्रो यहाँ सम्भव छैन। हाम्रो पर्यटकीय र होटल व्यवसाय नै हो माथि चल्ने, कि कृषि, यहाँ गुल्मीको क्षेत्रमा कृषिलाई नै अगाडि बढाउनुपर्छ। र सामान्य घरधन्दाका उद्योगहरू छन् सानसाना, ती नर्मल हुन्, त्यसलाई उ छैन। यसमा अरू रोजगारी नै अब हाम्रो चाहिँ पर्यटन बढी बढाउन सकियो भने त्यसैबाट धेरै युवाहरूलाई रोजगार हुन्छ। जसले विदेशमा गएर 15-20 हजारलाई बसिराख्नु परेको छ त्यो चाहिँ त्यो काम बन्द हुन्छ। 15-20 हजार कमाउनु त ठुलो कुरो छैन। यहाँ पनि जाँदाखेरि यत्रो खर्च आउने, विदेशमा बस्नुपर्ने, लास दिनको महिनामा 300-400 लास आइरहेका छन्, वर्षको चाहिँ 5 धेरै उ छ। र यो त समस्या भयो, जाँदा पनि पैसा लगानी धेरै भयो, अनि गएर उहाँ काम गर्नु पऱ्यो खाडी मुलुकमा 15,000 20,000 25,000, कति त दुःख पाएका छन्, कति फर्केर आएका छन्। यसको यो कुराको पनि रोजगारी एउटा रोजगारको समस्या गरेर तराई क्षेत्रमा केही उद्योग, यो फेरि हामी परदेशमा जाँदैछौँ, परदेशमा गएपछि परदेशबाट तराई क्षेत्रमा ठुला उद्योगहरूको स्थापना गरेर त्यसबाट पनि रोजगार दिन सकिन्छ। ती उद्योग बनाउने, उद्योग खोल्ने, उद्योग कल कारखाना खोल्ने, हाइड्रो पावरहरू जस्तो हाम्रो पानीको हाइड्रो पावरहरूमा यो क्षेत्रमा अहिले हाइड्रो पावर कम छ, अहिले हाम्रो प्रदेशमा हाइड्रो पावर कम छ यो 5 नम्बर प्रदेशमा। त्यही पनि अब यो बडियार खोला कालीगण्डकी त माथि गइसकेको छ, त्यसको अब एबिसी होला, त्यसको प्रारम्भिक सर्वे गइसकेको छ। यसलाई हामीले विशेष जोड दिएर प्राथमिक सभा भनेको नेपालको पहिलोपटक बनेको हो। त्यस कारणले अब संसद र यो जनता घर दैलोको बिचको गाउँपालिकादेखि संसदसम्म जोड्ने भनेको प्रदेश हो। प्रदेशले योजना बनाउने, त्यसमा त्यो लैजाने, त्यो प्रदेशलाई त्यसरी अगाडि बढाउने मेरो योजना छ। अहिले म जनतामा घुम्दाखेरि मैले के देखेँ भने गएका नेतृत्वहरू फोन नउठाउने भन्ने त नर्मली कुरा हो, यसलाई माइन्ड गर्नु भएन। फर्केर पब्लिकमा नआउने, जनतामा नआउने, गएको काममा मान्छेलाई गर्छु भनेर टाइम नदिने, भने गर्न सकिनँ भने धेरै कुरा नगर्ने, जति सकिन्छ त्यति कन्भिन्स बताउने, म यो काम हो, योभन्दा म गर्न सकिनँ भनेर झुट नबोल्ने। हाम्रो के भन्छ झुटै झुट बोल्ने कुरा भयो, धेरै झुट नबोल्ने, जति सकिन्छ त्यति काम गरिदिने र गफ पनि नलगाउने।
धेरै फाल्टु कुरा म यो गर्छु यो गर्छु भनेर कोरा कुरा पनि नगर्ने र जति सकिन्छ भएका हुन सक्ने कामलाई ग्यारेन्टी गरेर जाने। यहाँ जाँदाखेरि के भने अहिले चुनावमा भोट माग्न आउनुभयो, अब त्यसपछि 5 वर्ष आउनुहुन्छ भन्छन् जनताले, यो स्वाभाविक कुरा हो। तर मैले त्यो चाहिँ अवस्था रहन दिन्न, किनभने प्रदेशमा हामी हुलाकी जस्तै हौँ, हुलाकी नै हो। यहाँका कुरा टिपेर प्रदेशमा लाने, प्रदेशमाबाट लडेर विकास ल्याउने, बाटा ल्याउने, खानेपानी ल्याउने भनेको हाम्रो काम हो, हुलाकी नै हो। त्यसले गर्दाखेरि मैले त के पनि भनेको छु भने मैले जितेँ भने मैले जुन तलब भत्ता हुन्छ त्यो पनि गरिबको नाममा, स्कुल जसले पढ्न पाएका छैनन् सामान्यको त्यस्तो नाममा लगानी गरिदिन्छु भनेर म बोलेको छु। अनि कृषि त यस्तो छ, अब विदेशमा जहाँ छन् राम्रा राम्रा कृषि अत्याधुनिक प्रणाली गर्दा बाख्रा पालन, यो राम्रा राम्रा फर्महरू, ठुल्ठुला भैँसी पालन, ठुल्ठुला गाई पालन यो चल्छ नि हाम्रो यो पाहाडमा पनि, पाहाडमा पनि चल्छ। अनि त्यसपछि तपाईँको यो जुन समयअनुसारको खेती, सिजनअनुसार खेती चलिरहेको छ। एक जुन पानी पर्छ 12 मास त पानी आउँदैन, त्यही सिजनमा गर्ने खेती पनि छन्। जस्तो हाम्रो यहाँ सुन्तला फल्थ्यो, सुन्तला नयाँ दृष्टिकोणले न सरकारले सोच्यो न यहाँका कोही व्यक्तिहरूले सोचे, अझ सुन्तला मर्न लाग्यो, रोग लाग्यो, किन लाग्यो त? त्यसबारे अनुसन्धान गरौँ। कृषक त मार्न छ नि सारा, हेर्नु यसपालि हेर्दा सुन्तलै फलेको छ। त्यसमा कसको सरकार न सरकार ध्यान पुग्यो न गएका नेताहरू, अहिलेसम्म पूर्व नेताहरूको ध्यान पुग्यो। त्यस कारणले सुन्तला खेती भयो, जुन जुन खेती लगाएको छ त्यो खेती हो भने तुरन्तै त्यसलाई पब्लिकलाई त्यो ग्यारेन्टी गरिदिनु पऱ्यो, क्षतिपूर्तिको व्यवस्था गरिदिनु पऱ्यो, सरकारले सब्सिडी भन्छ तर सुविधा दिनु पऱ्यो। अब मत्स्य पालन पनि पाहाडमा पनि नचल्ने छैन, चल्छ ठाउँ ठाउँ यता सानसाना पोखरीमा गरेर चलाएको पानी भएको ठाउँमा त्यो पनि चल्छ। हाम्रा यहाँ सानसाना खोला भएको ठाउँमा पनि माछा पालन राम्रै चल्छ। अहिले तराईको इन्डियाको माछा ल्याएर तम्घासै खानु परेको छ। त्यस कारण त्यो पनि माछा पालनबाट पनि मान्छेलाई राम्रै आय हुन्छ। यो खोलो साइडमा प्रत्येक आर्थिक वर्षमा 10 करोडको बाटोको बन्ने निर्णय भयो भने त्यो टेन्डर हुन्छ। त्यो आर्थिक मसान्तभित्र त कुनै पनि मानेमा 3 महिनाको टाइम हुन्छ, सिलिङ हुन्छ काम समय। 3 महिनामा केही भइभरि आयो 15 दिन 20 दिन बढाउने हुन्छ। त्यस्तो भइभरि आयो भने फेरि अरू 20 दिन बढाउला, त्यसपछि नभए भने जरिवानाको व्यवस्था छ त्यहाँ। तर यहाँ केही पनि हुँदैन, यहाँ सरकारले गर्दैन, कर्मचारीले गर्छ, सरकारले भन्नुपर्ने अहिले भएका ब्युरोक्रेट्सहरूलाई गर्दैन। यो सबभन्दा नेपालको विकासमा पछाडि पर्ने काम भनेको यो कारण हो। यसले टाइम पिरियड दिने त गर्दैन, उसलाई कालो सूचीमा राखिदिने, धरोटीको व्यवस्था गरिदिनु, कालो सूचीमा जान्छ, निक्लन्छ, नयाँ मान्छे आउँछ, काम गर्छ। यहाँ त एउटैले होल्ड गरेको छ। तपाईँले हेर्नुहुन्छ निश्चित ठेकेदारको सिन्डिकेट प्रणाली छ, नयाँ मान्छेले कामै गर्न पाउने। यहाँ म उदाहरणलाई मान्नुहोस्, तपाईँले नयाँ ठेकेदारले लाइसेन्स लिएर आयो भने अब तपाईँलाई क्वालिफिकेसन चाहिने, ऊ चाहिने, उसैभित्र सिन्डिकेट घुमिरहेको छ। काम गरे पनि भयो नगरे पनि मोनोपोली छ के निश्चित ठेकेदारको भित्र। यो डेमोक्रेसीमा फ्री इकोनोमी खुला अर्थतन्त्रमा त कम प्रतिस्पर्धा गरेर जसले पनि काम गर्न पाउनु पर्ने। हेर्नु त नेपालको सरकार टेक्निसियनले हो नि, उसले कति करोड काम गर्यो, कति क्वालिफाई, कति अनुभव छ भने अनुभव त नेपाल सरकारका इन्जिनियरले त्यसलाई चाहिँ भेरिफाई गरेर हेर्ने हो। यहाँ कति डेन्सिटी चाहियो, कति ग्राभेल चाहियो, कति कालो पत्रे गर्नुपर्छ, कति पिच चाहिन्छ, कति माटो राख्नुपर्छ, त्यो त नेपाल सरकारले डेली चेक गर्ने इन्जिनियर छ नि तलब खाएका, यिनले के गर्ने? कमिसन मात्रै खाने, काम नगर्ने, पेन्डिङ बनाएर छोडिदिने। विश्वका हेर्नुहुन्छ भने आजभन्दा पहिला अमेरिका नेपालभन्दा 4 वर्ष 8 वर्ष पहिला बनेको भन्छ, कहाँ पुग्यो? सारा कन्ट्रीका हेर्नुहोस्, हामी कहाँ यहाँ बौद्ध लाउँदा मलेसियाको कतारको अवस्था के थियो? यो हामी कहाँ अहिले के छ भने जग्गा राम्रो राम्रो सम्माक बारीहरूमा घर त ढिकमा आरसिसी पिलरमा त भित्ता लगाएर बनाए पनि हुन्छ नि, बारी बचाउनुपर्छ। बारी सिद्धिसकेको छ, ढिक मात्रै बचिरहेको, जङ्गल बचिरहेको छ। यो पनि गभर्मेन्टले पोलिसी ल्याउनुपर्छ यसमा, राम्रा बारीहरू नबिगार्ने। हेर्नुहोस् तपाईँले जहाँ पनि हेर्नुहोस्, सम्ममा घरहरू सबै बाटा बाटा जति घडेरी भयो, खेतमा पनि बने, बारी होइन भने बनेछ नि, यो आयो यहाँ पनि यो राम्रो ऊ होइन। भारतमा जानु हो भने अरू युरोपियन कन्ट्रीमा जानु हो भने सिटी निश्चित हुन्छ। खेतीहरू हाइवेमा जग्गै घरै बन्दैन त्यहाँ, खेतीयोग्य बाँच्दैन त्यहाँ। राज्यले एउटा यहाँ राज्यले खेतीयोग्य जग्गा भन्न थाल्यो, अहिले किताबबन्दी के के काटेर रोकेको छ, रोकेर के अर्थ भयो? सबैले सोध्नु पर्छ के कडा कानुन ल्याइहाल्नु पर्यो, रोक्ने बित्तिकै कानुन ल्याउनु पर्यो नि, गर्न पर्यो। त्यसपछि यो जग्गाको उथल पुथल जाने, अब विदेशमा गएका छन्, अब श्रीमती नाममा पैसा पठाएका छन् नागरिकले, श्रीमती थाहै नभए जमिन किन गएर जमिनै भेटिन्न, दुःख भएन, त्यो खाडी गरेर कमाएर के काम लाग्यो? त्यस कारणले यिनी हरेक कुराहरू एउटा पोलिसी राम्रो नीति बनाएर कसै दूरदृष्टि, क्षणिक नीति होइन, क्षणिक अहिले त्यो क्षणिक आएको क्षणिकै जान्छ, अलिकति दूर दृष्टिले अलि लामो समयको दूरगामी हिसाबको नीति बनाइयो भने जनतालाई पनि राम्रो हुन्छ, राज्यलाई पनि राम्रो हुन्छ। ट्याक्स प्रणाली पनि अब गाउँमा हेर्नुहोस् नगरपालिका बनेका छन्, ट्याक्स प्रणाली कति छ हेर्नुहोस् त, कर कति नगरपालिका पनि गाउँपालिका पनि कति महँगो भइसक्यो नगरपालिका। अनि एउटा मैले सुरुमै भने नि, एउटा यिनी अधुरा रहेका कामहरू छन्, एउटा धार्मिक पर्यटन बनाउनु छ, युवा रोजगारको यही नै होमस्टे खोलेर राम्रोसित धार्मिक विश्वमा रिडी एउटा धाम हो, भारतमा 4 धाम मध्येको एक धाम रिडी पनि हो, नेपाल धाम हो। र नेपाल अहिले 5 पीठमा 4 पीठ थियो, 5 पीठमध्ये 1 पीठ पर्छ। हामीले दुई तिनवटा कुरा छन् राम्रोसित गर्ने। नेपालले नेपाल यो परदेशको कुरा भयो, नेपाल कन्ट्रीकै कुरा हेर्ने हो भने भारतमा जानु हो भने ठुला ठुला मन्दिर यति धनी मन्दिर छन् कि तिनीसँग कति पैसा छ, कति पैसा छ, त्यहाँ बस्ने काम मर्ले फुल बेचेर पैसा कमाउँछन्, विश्वका हिन्दू त्यहाँ आउँछन्। हामी यहाँ नेपालमा जम्मा दुई तिनवटा पोइन्ट हुन् हामीले आम्दानी गर्ने भनेका, एउटा हाम्रो पानी हो, एउटा पर्यटकै हो, विदेशी टुरिज्म सेक्टर हो भित्र बढाउने।
होटल व्यवसाय चलाउने हो। यी दुईटाभन्दा हाम्रा ठुला अरू चाहिँ विकल्प देखिन्नन्। अहिले कृषि प्रधान देश भनेको हिजोको अवस्था थियो जहाँ यहाँ बिजुली थिएन, के थिएन, गाउँमा खेतीपाती त्यसरी चलेको थियो, मधेसमा त्यसरी चलेको थियो। अहिले सारा मान्छे पहाडबाट माइग्रेट भएर गएका छन् तराईमा। त्यस कारण सबभन्दा समस्या हामी कहाँ आम्दानीका निश्चित बाटा भनेका पानी, वाटर रिसोर्स हो, पानीको स्रोत, एउटा चाहिँ टुरिज्म, हाम्रो आम्दानी स्रोतै यही हो। र हामीले यो यति हामी कहाँ देशमा चाहिँ देवस्थल हो, विश्वको हिन्दूहरूको देवस्थल नेपालै हो, भारत पनि होइन। पहिला त भारत र नेपाल एउटै थियो, पछि टुक्रियो, साराको अङ्ग्रेज पाला गयो। तर मेन चाहिँ जुन नेपाल हो, यसलाई धार्मिक स्थल भने यहाँका मान्छेले फुल बेचेर पनि शरीर पाल्छन् आरामसे। विश्वभरिका हिन्दू यहाँ आउँछ। हिस्ट्री यहीँको छ, पूर्वीय दर्शन सबभन्दा पहिला नेपालकै हो, नेपालको पूर्व दर्शन। यसले चाहिँ तपाईँको त्यसलाई त्यसरी लिएर जान्छ जुन नेपालीलाई आनन्दले अरू व्यवसाय त सामान्य गर्ने भए सामान्य खेती किसान सामान्यले गर्लान्, त्यसरी मान्छे सेलेक्टेड हुन्छन्। यहाँ फुल बिक्छ, अहिले हेर्नु जहाँ पनि फुल फुलिरहेको छ, यो फुल त बिक्दैन, कहाँ बिक्दैन, तिहारमा फुलिए फुल हाम्रो फालिने हो, त्यसै सुकेर जान्छ। भारतमा भए त फुल बिक्छ नि, पशुपतिमा भए त फुल बिक्छ नि काठमाडौँ, त्यहाँ कहाँबाट लैजाने? अनि हामी कहाँ धार्मिक स्थल बनायौँ, फुल फ्रेस राख्ने व्यवस्था बनायौँ भने त ती माला त जान्छ नि त्यहाँ। अहिले बुटोलमा चाहिँ बुटोलमा जाँदा लखनऊबाट फुल लिएर माला, लखनऊबाट माला लाउनुपर्छ। गाउँमा त अहिले पाइँदैछन्, गाउँमा अहिले हाम्रो सिजन पनि हो, तर यो सिजन त यी फुल त बिक्थ्यो नि। साउन असार साउनमा लगाएको फुल हाम्रो सिजन, यो सिजन बाह्रै मासे हुन्छ यो फुल, फेरि कहाँ सप्लाई गर्ने? विभिन्न आइडिया छन् कृषिमा पनि, यो फुल बेच्ने, फलफुल बेच्नेदेखि लिएर सबै कुरा भारतमा ठुलो विश्वभरि फुल सप्लाई गर्छन्। तर हामी कहाँ त्यसो हाम्रो पानी, अर्को कुरो के हो भने हामीले राम्रोसित गर्नु, हाम्रो नेपालको पानी जलस्रोत बिजुली निकालेर रहेको पानी हुन्छ, राम्रो किसिमको हाई क्वालिटीको मिनरल वाटर निकाल्ने हो भने सारा विदेशमा पानी जान्छ। हाम्रो नेपालका झरनाको फोटो देखाएर तपाईँ हेर्नु, अहिले पनि छुट गइरहेको छ धेरै, काठमाडौँ त धेरै उद्योगका पानी विदेशै जान्छ, खाडी मुलुकमा अन्त पानीको समस्या छ नि, राम्रो पानी पिउन हाम्रो पानी उसमा गइरहेको छ, विदेश गइरहेको छ। त्यो त योजना ल्याउनु पऱ्यो नि। त्यसैले हामीसँग त्यस्ता त्यस्ता योजना छ, हामीले पानी बेचेर पनि विश्वमा भोलि नेपाली बाँच्न सक्छन्। नेपालको पानीलाई झरनाको पानी चाहिँ बेचेर भारतसँग समन्वय गरेर तपाईँको पानी जहाजमा पानी लगेर पानी जहाजमा लैजाँदा पानी सस्तो पर्छ, कन्टेनरमा लैजाँदा सस्तो पर्छ। त्यो पानी बेचेर पनि हामीले बिजुली निकालेर रहेको पानी बेचेर पनि हाम्रो चाहिँ नेपालीको जीविका चल्छ। नेपाली जनता र गुल्मेली जनतासँग अनुरोध के हो भने मलाई भोट मत दिएर जिताउनुहोस्। मेरो कृषि सम्बन्धीको प्रोग्राम, सडकको प्रोग्राम र पानी बिजुली जुन हाइड्रो पावरहरूका प्रोग्रामहरू, त्यस्तै तपाईँको यही सिमिचौरमा एयरपोर्ट बन्न लागेको छ। रेसुङ्गाको राम्रो महत्त्व बनायो भने यहाँका विदेशीहरू यहाँ पनि आउँछन्। दिनदिनै मान्छे प्लेन त चढ्दैन नि, यहाँको महँगो हुन्छ चढ्दैन यहाँ आउँदा, तर विदेशी चढ्छन्, विदेशी चढ्छन्। कि चाहिँ हामी यहाँ के हुनुपर्छ भन्दा साउनेको हाम्रा यहाँ गुफाहरू छन् नि, 3 नम्बर क्षेत्रमा पनि छन्, 1 नम्बर क्षेत्रमा पनि छन्, रिडीको महत्त्व छ। बाटो एकजना सिमिचौरबाट सलल्ल राम्रो बाटो भयो भने 1 घन्टा जहाँ तै पुगिन्छ सिमिचौरको एयरपोर्टबाट। एक दिनमा आएर अर्को दिन एक दिन पुरा घुमेर गुल्मी घुमेर मान्छे रेसुङ्गा गएर बस्न सक्छ। सारा यिनी होमस्टे हुन्छ नि त्यो हाइटमा, त्यो बुढी झिर्मीको माथि हेर्नु पनि यति राम्रो छ, त्यहाँ सारा होमस्टे हुन्छ, त्यहाँ गएर मान्छे कुहिरे आएर बस्ने, विदेशी आएर बस्ने भने महिनौ दिन बस्छ त्यहाँ। त्यसलाई पानीको व्यवस्था गर्नु त पानी अलिक कम रहेछ, म त्यो फिल्डमा पुगेको थिएँ, त्यसलाई पानीको राम्रो व्यवस्था, लिफ्टिङबाट पानी त्यहाँ लैजाने व्यवस्था गरिदिने। गर्मीमा पनि जाडो छ, जाडोमा पनि न्यानो छ, किन माथि हाम्रो दिउँसो घाम लाग्छ, दक्षिण फर्केको छ। यस्ता यस्ता हाम्रो प्रकृतिले दिएका ठाउँ छन्, यिनैलाई हामीले राम्रोसित समायोजन गरेर जान सकियो, यसलाई डेभलप गरेर उन्नति गरेर जान सकियो भने यसैमा हाम्रो विकास छ। त्यस कारणले मैले यी सबै कुराहरूमा जनताका र फेरि म चुनाव लडेर जितेर गएर कहिले नफर्कने होइन, म 20 कन्टिन्यू लगातार म जनताको घर दैलोमा आइरहेको छु र यहाँका हुन सक्ने प्रोग्राम लिएर एउटा युवाहरूको टिम लिएर केमा सकिन्छ भनेर युवाहरूलाई कन्भिन्स गरेर केही दुःख हुन्छ, एउटा सङ्घर्ष र सङ्घर्ष नगरिकन त केही पाइँदैन, सङ्घर्ष गर्नुपर्छ भन्ने सन्देश युवामा जन्माएर अहिले हामीसँग सङ्घर्ष गर्नुपर्छ भने विदेशै गइहाल्नुपर्छ भन्ने छ, सङ्घर्ष गर्नुपर्छ र सङ्घर्ष गरेर केही हुन्छ भन्ने कुरा युवाहरूलाई सिकाएर सन्देश गराएर उन्नति गराउन मैले उन्नति गराउने प्रबल अठोट गरेको छु। यसमा यी कुराहरू मसँग छन्, धार्मिक कुरा, आर्थिक विकासका कुरा र रोजगारका कुरा, यी तिनटै कुराहरूका प्रोग्राम मसँग छ र जनताहरूले मलाई दिनुभयो भने मैले गुल्मेली जनताको सम्पूर्ण सेवा पनि गर्नेछु र विकासका काममा पनि टेवा। म प्रदेश सभा सदस्य लडेको रुखमा हाम्रो नेपाली काङ्ग्रेसको चन्द्र भण्डारी पनि लड्नु छ केन्द्रमा, म रुखमा प्रदेश सभाको रुखमा लडेको छु। कालो मतपत्रको पहिलो नम्बरमा मेरो रुख चिन्ह छ, रुखमा भोट दिएर मलाई विजयी गराइदिनु होला। जनताको प्रति त हुलाकी काम, इमान्दार हुलाकी काम र मलाई कुनै लोभ लालचा छैन र मैले जनताको तलबै लिन्न भनेर प्रतिबद्धता गरिसकेको छु। लोभ गर्नु त आवश्यकै भएन, त्यस कारणले मैले त्यसरी चाहिँ सेवा गर्नेछु जनताको।